या योसेफले चाहिँ योसेफका दाजुहरू दोस्रो पल्ट बेन्यामिनसित अन्न किन्न आएको कुरा गएको दिनमा हामीले हेर्दै थियौँ। उनीहरूले चाहिँ होइन, म अब भन्दछन् उनीहरू फेरि अन्न सिद्धियो, उनीहरूले सोचेको थियो एक वर्ष मात्रै होला अब चाहिँ यो अनिकाल पर्ने कुराहरू चाहिँ, तर होइन, त्यहाँनिर चाहिँ अनिकाल पर्ने कुराहरू चाहिँ अझै लम्बिरहेको थियो। 7 वर्ष छ होइन, हामीले जान्दछौँ त्यसको विषयमा। उनीहरूले एक वर्षको माथि मात्रै लगेको थिए, अनि फेरि अन्न किन्नका लागि उनीहरू फेरि मिश्र देश आउनै पर्यो उनीहरू है। अनि आउँदाखेरि हामीले हेर्ने हो भने बेन्यामिनलाई लिएर आउँछन्, किनभने योसेफले माग गरेको थिए। अनि हामी हेर्न सक्छौँ उनीहरूले चाहिँ ल्याउँछन् बेन्यामिनलाई, उनीहरूको ठाउँमा ल्याउँछन्, मिश्र देशमा ल्याउँछन्। योसेफले देख्दछन्, रुँदछन्, अनि त्यो भनमा फेरि बुवाको विषयमा सोध्छन्, के कसो छ भन्ने विषयमा सोध्छन्। उनीहरूलाई एकदम राम्रो तरिकाले व्यवहार गर्दछन् है। उनीहरूलाई उनीहरूको आफ्नो घरमा बोलाउँछन्, उनीहरूसँग खान्छन् होइन, उनीहरूसँग त्यो एउटा भनौँ न पहिलाको सुरुको अवस्था जस्तै जुन प्रकारको व्यवहार गरिएको थियो, कठोर व्यवहार गरिएको थियो, यो दोस्रो पटक चाहिँ त्यो प्रकारको व्यवहार गरेको तपाईँले देख्नुहुन्न। तर यो दोस्रो पटकमा चाहिँ हामी हेर्ने हो भने उनीहरूलाई चाहिँ उनीहरूको निम्ति चाहिँ असल भोजनहरू खुवाउने, उनीहरूको घरमा राख्ने, सत्कार गर्ने कामहरू चाहिँ गरेको हामी हेर्न सक्छौँ। र यो आज चाहिँ हामी 44 अध्याय हेर्न गइरहेका छौँ, जहाँ अब उनीहरू फेरि घरतिर है कनान देशतिर फर्कन्छन्। अनि यो पाठ हेर्नभन्दा अघि छोटो हामी प्रार्थना गरौँ, म अगुवाई गर्छु। धन्यवाद परमेश्वर पिता, तपाईँले गर्नुभएको महान उद्धारको काम कलवरी क्रुसको लागि धन्यवाद। हाम्रो लागि बहाउनु भएको कलवरीको त्यो रगतको लागि धन्यवाद। हाम्रो निम्ति हो त्यो रगतले तपाईँलाई किन्नुभयो हामीलाई, अनि त्यही रगत हाम्रो निम्ति तपाईँले बहाउनु भयो। प्रभु, हाम्रो हृदय, हाम्रो कान अभिषेक गर्नुहोस् तपाईँको वचनबाट हेर्नलाई, बुझ्नलाई, अनि हाम्रो समाजहरू खोलिदिनुहोस्। अनि प्रभु आशीर्वाद गर्नुहोस्। धन्यवाद, हाम्रो बिन्ती सुन्नुभयो, माग्छौँ येशूको नाउँमा, आमेन। है हुन्छ, यो 44 अध्याय हेरौँ। अनि यो 44 अध्याय पनि एकदम रमाइलो खण्ड छ है। यहाँ हामी हेर्न सक्छौँ 44 अध्यायमा के भन्दो रहेछन् है, म पढिदिन्छु। एक पददेखि यहाँ भन्दछ, अनि उनले आफ्नो घरको अधिकारीलाई यसो भनेर आज्ञा दिए, यी मानिसहरूको धोक्राहरू यिनीहरूले बोक्न सक्ने जति भोजन वस्तुले भरिदेऊ र हरेकको पैसा उसैको धोक्रोको मुखमा राखिदेऊ। अनि मेरो कचौरा, त्यो चाँदीको कचौरा कान्छा चाहिँको धोक्रोको मुखमा उसको अन्नको पैसासँग राखिदेऊ। अनि उनले योसेफलाई भनेका वचन अनुसार गर्यो। बिहान उज्यालो हुन साथ ती मानिसहरू पठाइए, उनीहरू र उनीहरूका गधाहरू भनेर भन्दछ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो खण्डमा तपाईँले के देख्न सक्नुहुन्छ, अब उनीहरू फेरि दोस्रो पटक पनि अन्न लिएर अब कनान देश फर्किनु पर्ने हुन्छ है, कनानीहरूको देश आफ्नो बुवा कहाँ फर्किनु पर्ने हुन्छ। अनि यो बुवाको कहाँ फर्कुनुभन्दा अगाडि यहाँ के भन्दछन् भने योसेफले अझै उनीहरूलाई जाँच गर्न बाँकी नै थियो। अझै होइन, पहिलो जाँच, दोस्रो जाँच, तेस्रो जाँच, अब होइन, लगभग यो चाहिँ फाइनल फाइनल जाँच जस्तै देखिन्छ तपाईँले हेर्ने हो भने चाहिँ। अनि त्यसपछि गएर मात्रै तपाईँले देख्न सक्नुहुन्छ योसेफले चाहिँ आफूलाई प्रकट गरेको तपाईँले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ लगभग अन्तिम जाँच, साँच्चै नै उनीहरूको जीवनमा कतिको परिवर्तनको कुराहरू आएको छ। अनि यहाँ हामीले हेर्ने हो भने चाहिँ यो जाँच चाहिँ उनीहरूको लागि चाहिँ के थिएनन्, उनीहरूलाई नाश पार्नका लागि थिएनन्, उनीहरूको जीवनमा मृत्यु आयोस् भनेर थिएनन्, उनीहरूलाई दण्ड गर्नका लागि दिएको होइन। यद्यपि त्यस्तो देखिन्थे, उनीहरूले सोच्थे ओ मलाई दण्ड आयो, हामीलाई गाह्रो भयो, मलाई अप्ठ्यारो भयो, तर यो दण्डको लागि चाहिँ थिएनन्। यो जाँच चाहिँ उनीहरूलाई झन् कति परिपक्वतिर लाने, बुझ्नुहुन्छ, उनीहरूको पक्कताको कुराहरू प्रमाणित गर्ने, यसलाई प्रदर्शन गर्ने यो चाहिँ जाँच थियो भन्ने कुरा जस्तो देखिन्छन् प्रिय। अनि हाम्रो जीवनमा पनि प्रिय धेरैभन्दा धेरै पटक त्यही प्रकारको जाँचहरू आउँछन्। ओ हामीलाई कतिवटा त्यस्तो प्रकारको हुन्छ, मलाई गाह्रो भयो, मलाई अप्ठ्यारो भयो, सायद एक अर्कालाई हेर्दा, हाम्रो जीवनलाई हेर्दा, अरूको जीवनलाई तुलना गर्दा अनि अप्ठ्यारो कुराहरू लागिरहेको बेलामा चाहिँ हामीले त्यति बेला के भन्न आवश्यक छ भने ओ यी कुराहरूले चाहिँ मलाई परिपक्वतिर लान्छ। याकुब 1:2, 3, 4 पदमा तपाईँले हेर्नुहुन्छ भने ओ जब हामीलाई चाहिँ विभिन्न प्रकारको सङ्कष्टहरू आउँदा, अप्ठ्यारो कुराहरू आउँदाखेरि आनन्दको कुरा सम्झनु पर्ने कुराहरू छ, बुझ्दै हुनुहुन्छ है। यिनीहरूको लागि थिएन आनन्दको कुरा, तर तपाईँ र मलाई यो याकुबको पुस्तक लेखिएको छन् है। यिनीहरूको दाईहरूलाई, योसेफको दाईहरूलाई याकुबको पुस्तक थिएन त्यति बेलाको समयमा, उनीहरूले आनन्दको कुरा सम्झेनन्, तर हाम्रो लागि चाहिँ त्यो छन्। हामीले चाहिँ त्यो आनन्दको कुरा सम्झनुपर्छ।
अनि जब हामीले त्यो कुरा आनन्दको कुराहरू सम्झन्छ, त्यो कुराले गर्दाखेरि हामीमा धैर्यको कुराहरू उत्पन्न गर्छन्, धैर्य गर्न सहायता गर्छन्। अनि त्यो जब हामी धैर्य गर्छौँ, धैर्यलाई पुरै गरेर बढ्न दिन्छौँ, अनि त्यसले हामीलाई परिपक्व बनाउँछन्, बलियो बनाउँछन्। प्रिय, ओ प्रिय, तपाईँ र मेरो जीवनमा यस्ता प्रकारका कुराहरूमा आनन्द गर्न सिकौँ। म थाहा छैन तपाईँहरू कतिको आनन्द गर्दै हुनुहुन्थ्यो अघि भजन गाउँदाखेरि है, प्रभुको कोरसहरू, प्रभुलाई गरिरहेको त्यो गाइरहेको भजन गाउँदा कतिको तपाईँले आनन्द लिँदै हुनुहुन्थ्यो। अनि तपाईँले भन्दै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, प्रभु म जान्दैछु मेरो जीवनमा यो दुःखहरू छन्, मेरो अप्ठ्यारा छन्, मेरो समस्याहरू छन्, मेरो शारीरिक अप्ठ्यारा घटी कमीको कुराहरू छन्, मेरो परिवारमा यस्तो अवस्था छन्, मेरो विभिन्न मेरो जीवनको कुराहरू धेरै अप्ठ्याराको कुराहरू छन्, मेरो परिवारका सदस्यहरू यस्तो अप्ठ्यारो स्थितिमा छन्। अनि तपाईँले के भन्दै हुनुहुन्थ्यो? म जान्दछु मैले आनन्द गर्नुपर्छ है। फिलिपी 4:4 भन्छ, म आनन्द गर, फेरि पनि भन्दछु म आनन्द गर। ओ प्रिय, तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ त्यही हो है। अनि यहाँ हामी हेर्न सक्छौँ उनीहरूको लागि थिएन, अब उनीहरूको लागि यो जाँच थियो। अनि यहाँ भन्छन्, अब यहाँ भन्छन् उनीहरूको यो कान्छोको जो के धोक्रोमा चाहिँ के हालिदियो, त्यो चाँदीको कचौरा हालिदियो। अब उनीहरू फर्केर जाँदैछन्। योसेफले अब उनीहरूको लागि फेरि एउटा कुरा के कुरा गर्दैछन्, उनीहरूको लागि जाँच गर्दैछन्, कचौरा हालिदियो भनेर भन्छन्। अनि कचौरा हालिदिन्छन् अनि उनीहरूलाई पठाइदिएका हामी हेर्न सक्छौँ। अनि त्यो जुन पैसा ल्याएको थियो होइन, उनीहरूले दोब्बर पैसा ल्याएको थियो, फेरि त्यो पहिलाको होइन हामीले पाइसक्यो भनेर त्यो पैसा सहित फेरि पठाइदिएका हामी हेर्न सक्छौँ। अनि 3 पदले भन्छन् बिहान उज्यालो हुनसाथ ती मानिसहरू पठाइए भनेर भन्छन्। बिहानै हुन्छ जाऊ अब तिमीहरू है। अनि यो पटक जाँदाखेरि चाहिँ उनीहरूसँग साथमा कोही पनि थिएनन्, 11 जना नै फर्केर जाँदैछन् है। सिमियोनलाई बन्धक बनाएर राखिएको थियो, सिमियोनलाई पनि पठाइदिँदैछन्। अनि सायद मलाई लाग्छ उनीहरूले भन्छ, हामी अब फर्किँदैछौँ सबै दाजुभाइ है, जोस् प्रभुको कृपा, प्रभुको अनुग्रह छ हामीमा, सिमियोन पनि हामीसँगै छन्, अब कसैलाई पनि थुनामा राखेन, हामी मुक्त भयो, अब जाउँ भनेर सायद रमाएर गइरहेका थिए। अनि प्रिय, हामीले हेर्ने हो भने यो रमाहटमा हामीले हेर्ने हो भने त्यहाँ के कुरा भयो है, तपाईँले म 4 पददेखि पढिदिन चाहन्छु। यहाँ भन्दछन् 4 पदले, जब तिनीहरू सहरबाट निस्केर धेरै टाढा पुगेका थिएनन् तब योसेफले आफ्नो घरको अधिकारीलाई भने, उठ, ती मानिसहरूलाई पछि गर, पिछा गर, र जब तिमीले तिनीहरूलाई भेट्टाउला तब तिनीहरूलाई भन्, भलाइको बदलामा तिमीहरूले किन खराबी गर्यौ? के यो त्यही चिज होइन जसबाट मेरो मालिकले पिउनुहुन्छ? यसैबाट उहाँले अवश्य जोखना हेर्नुहुन्छ नै, यसो गरेर तिमीहरूले खराब काम गरेका छौ भनेर भन्दछ। यहाँ तपाईँ के देख्न सक्नुहुन्छ, तिमीहरूले किन भलाइको बदला खराब गर्यो भनेर भन्दछ। योसेफले पठाउँछ, जाऊ गएर तिनीहरूलाई अब पकडा फेरि होइन। गएर पक्रेपछि के भन्छन् उनीहरूलाई, तिमीले किन भलाइको साटो खराब गर्यो? है, जानी जानी यहाँ के कुरा गर्छ, उनीहरूको लागि त यो जाँच थियो, बुझ्नुहुन्छ, उनीहरूको लागि जाँच थियो। र तपाईँको जीवनमा जाँचहरू भएको छ, भएको होला निश्चय नै। सायद तपाईँ काम गर्ने ठाउँमा जाँच भएको छ, भएको होला निश्चय नै। तपाईँ जहाँनिर बस्नुहुन्छ त्यहाँनिर जाँच भएको छ, भएको होला निश्चय नै, बुझ्नुहुन्छ। अनि त्यो जाँचमा तपाईँ के हुनुभएको छ, पास हुनुभएको छ, फेल हुनुभएको छ है। धेरैचोटि है, कतिचोटि है हामीले के गर्दो रहेछौँ भनेर कतिचोटि हामी काम गर्ने ठाउँमा के गरिदिएको हुन्छन् है, तपाईँकै आँखाको अगाडि पैसा झारिदिइरहेको हुन्छ, तपाईँले के गर्नुहुन्छ? काम गर्ने अगाडि गएर तपाईँको त महत्त्वपूर्ण त्यहाँ बहुमूल्य सामानहरू राखिदिइरहेको, तपाईँ के गर्नुहुन्छ त्यो सामानलाई? पोको पारेर घर लानुहुन्छ। तपाईँको काम गर्ने ठाउँमा तपाईँलाई चाहिँ होइन त्यहाँनिर सायद होइन तपाईँलाई उनीहरू मानिसले हेरिरहेका छन्, साँच्चै नै यो कस्तो विश्वासयोग्य छन् छैनन्। हो, जब तपाईँले आफ्नो विश्वासयोग्यता देखाउनु, तपाईँलाई केही कुराको लोभ छैनन् भनेर तपाईँले प्रमाणित गर्नुहुन्छ भने, बुझ्नुहुन्छ, एउटा सानोभन्दा सानो कुरा, एउटा म सियो पनि झरेको म कसैको लिन्न, एउटा मेरो तुना पनि म झरेको कसैको लिन्न भनेर भन्नुहुन्छ भने तपाईँले के गर्दै हुनुहुन्छ? साँच्चै नै त्यसले के कुरा व्यक्त गर्छन् भने तपाईँको सृष्टिकर्ता महान हुनुहुन्छ। तपाईँको स्रोत चाहिँ मानिसहरूको स्रोत होइनन्, तपाईँको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई पुगाउनुहुन्छ, दिनुहुन्छ। मलाई कसैको लोभ छैनन्, लालच छैनन्, बुझ्दै हुनुहुन्छ? हो प्रिय, तपाईँले साँच्चै नै त्यो सृष्टिकर्तालाई चिनेको हो भनेर त्यो प्रमाण हो प्रिय। तपाईँलाई कसैको कुराको लोभहरू लाग्दैनन् भने, तर कसैको तपाईँलाई लोभहरू लाग्छन् भने हैन। अनि यहाँ के भन्छन् उनी, भलाइको साटो तैँले किन खराबी गरिस् भनेर भन्छन्। उनीहरूलाई त भलाइ गरेको थिएन, उनीहरूको घरमा लगेको थियो, खुवाएको थियो, पियाएको थियो, उनीहरूको रमाहट गरेको थियो, उनीहरूको निम्ति आनन्द मनाउने समय थियो। तर उनीहरूलाई चाहिँ के गर्नुहुन्छ, यो उनीहरूको लागि जाँच थियो।
अनि उनीहरूले चाहिँ के चाहिँ गर्दैन। अनि यहाँ हामी हेर्ने हो भने यो जाँच, यो उनीहरूलाई चाहिँ यहाँ दोष मात्रै, उनीहरू चाहिँ सबैजना अकमक्क पर्छ, के गरे हामीले खराबी भनेर, होइन। अनि यहाँ के गर्छन्, यो के भन्छन् भन्दाखेरि तिमीहरूले कचौरा ल्याएको छन्, कसैलाई पनि थाहा छैन यो कचौरा के हो भनेर, है। यहाँनिर भन्छन् उहाँको यो जोखना हेर्नुहुन्छ, थाहा छ ओ तिमीहरूले लगेको भनेर। अनि यहाँ के भन्दैछन्, योसेफलाई चाहिँ कस्तो चित्र बनाइदिँदैका छन्, ऊ चाहिँ साँच्चै नै मिश्र जाति हो भन्ने कुरा चित्र बनाइदिँदैछन्। मेरो मालिक र तिमीहरूको मालिकले के गर्छन्, साँच्चै नै के गर्दैछन्, हाम्रो मालिकले यो योसेफले के गर्दैछन्, उसले चाहिँ जोखाना हेर्छन्। जोखाना हेरेको हो त, त्यहाँ लेखिएको छैन जोखाना, योसेफले कहिले जोखाना हेऱ्यो त्यो कचौराबाट लेखिएको छैन। तर उनीहरूले के चित्र कोर्दैछन् भने योसेफ चाहिँ मिश्री हो, ऊ चाहिँ इजरायली होइन, है। अझै पनि उनीहरू लुकाउँदैछन् कतिवटा कुराहरू, अनि लुकाउन जरुरी हो ताकि उनीहरूबाट साँचो पश्चातापको कुराहरू हुन सकेको होस्। प्रिय हो प्रिय, तपाईँ मेरो जीवनमा पनि कतिपटक हामीले परमेश्वरलाई चिनेको नचिनेको अवस्थामा चाहिँ अनि कतिचोटि हाम्रो जीवनमा अप्ठ्यारो कुराहरू आउँदाखेरि चाहिँ हामी परमेश्वरलाई पुकार्छौँ, खोज्छौँ। अनि साँचो पश्चातापले चाहिँ जब हामी साँचो रूपमा पश्चाताप गर्छौँ भने परमेश्वर हाम्रो जीवनमा प्रकट हुने काम गर्नुहुन्छ प्रिय। अनि यो अध्याय पश्चातापलाई देख्न सक्नुहुन्छ, योसेफले चाहिँ आफूलाई प्रकट गरेको छ आफ्नो दाजुभाइहरू जब उनीहरूले साँचो पश्चाताप गरे। ओ हामीले जहिले पनि परमेश्वरलाई भन्नुपर्छ, प्रभु मेरो हृदय साँचो तरिकाले के गर्न सकोस्, तपाईँमा पश्चाताप गरेर आउन सकोस् भनेर प्रार्थना गर्न जरुरी छ प्रिय, है। अब यहाँ हेर्नुहोस् न के भयो त्यस पश्चात 6 पदले भन्छन्, अनि उसले उनीहरूलाई भेट्टायो र उनीहरूले यही कुराहरू भन्यो। तब उनीहरूले उसलाई भने, हजुरले यी कुराहरू किन भन्नुहुन्छ? तपाईँका दासहरूलाई यस कुरा अनुसारको काम चाहिँ कदापि नहोस्। हेर्नुहोस्, जुन पैसा हामीले हाम्रो धोक्राहरूको मुखमा पाएका थियौँ त्यो हामीले कनान देशबाट फेरि तपाईँ कहाँ ल्यायौँ। तब कसरी हामी तपाईँको मालिकको घरबाट चाँदी अथवा सुन चोरी गर्छौँ त? तपाईँको दासहरूमध्ये जससँग यो चिज पाइन्छ त्यो मारियोस् र हामी पनि हजुरका कमाराहरू हुनेछौँ। अनि उसले भन्यो, अहिले पनि तिमीहरूका वचन अनुसार नै यो भएको होस्, जससँग यो चिज भेटाइन्छ त्यो मेरो कमारा बन्नेछ अनि तिमीहरू चाहिँ निर्दोष ठहरिनेछौ भनेर भन्दछन्। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भन्दछन् भने उनीहरूले भन्छन्, कसरी हामीले चोर्न सक्छौँ तपाईँको, है? हामीले पहिला त त्यो लगेको त्यो त हाम्रो धोक्रोको माथि मुखमै पाएको त्यो चाँदीहरू त हामीले फर्काएर ल्याउँ, किन लानु तपाईँहरूको सुन चाँदी, हामी किन चोरौँ भनेर भन्दछन्। हामीबाट यो कहिले पनि नहोस्, कदापि नहोस्। यद्यपि तपाईँले भेटाए तापनि के गर्नुहोस्, के भन्दछ भने त्यो भेटाइको मानिस जससँग त्यो चिज भेटाइन्छ त्यो चाहिँ मारियोस् भनेर भन्छ। र अरू बाँकीका दाजुहरू चाहिँ के होस्, तपाईँको कमारा होस् भनेर भन्छ। हो, यहाँ तपाईँले के देख्न सक्नुहुन्छ, यो 11जना दाजुभाइहरूमध्ये, 11जना दाजुभाइ मध्ये तपाईँले के देख्न सक्नुहुन्छ, एक अर्कामा यसरी भरोसा गर्न सिकिरहेका हामी हेर्न सक्छौँ। एक अर्काप्रति पुरा जिम्मेवार लिन्छन्। उनीहरूले एक अर्काप्रति के भन्छन् भने, मेरो दाजुभाइ जस्तो म उनीहरूमाथि जुन प्रकारको भर पर्छु म अरू कसैमा पनि भर पर्दैन। म जान्दछु उनीहरू पुरै सत्यतामा छन्, म जान्दछु उनीहरूमा कुनै पनि छल कपटको कुराहरू छैन, म जान्दछु उनीहरूमा कुनै चोरीका कुराहरू छैन, म जान्दछु उनीहरूले चाहिँ कुनै पनि कुराहरू लोभ गरेर उनीहरू चाहिँ त्यो लुकाउँदैनन्। हो प्रिय, आज परमेश्वरले हामीलाई त्यस्तै हृदय दिनुभएको छ, हामी एक अर्कामा पुरै भरोसा गर्न सकौँ, पुरा रूपले भरोसा गर्न सकौँ एक अर्काप्रति, हैन? एक रुपियाँको डलर धरी हामी हैन कसको झऱ्यो भनेर भन्न सकौँ, 1 लाख झर्दा पनि कसको झऱ्यो भन्न सकौँ, हैन? कसैको केही कुरा भेटाउने कसको यो भन्न सकौँ। हामीलाई लोभ भन्ने कुराहरू कहिले पनि नआएको होस्। अनि यहाँ भन्छन् उनीहरूले भर पर्छन्, पुरै भर पर्छन्, ओ म जान्दछु मेरो दाजुहरूमा, मेरो भाइहरूमा कसैमा त्यो लोभ भन्ने कुराहरू छैन। अनि प्रिय थाहा छ 10 आज्ञामा, है, 10 आज्ञामा के भनिएका छन् भन्दा दसौँ आज्ञामा, 10 आज्ञाको दसौँ आज्ञामा तैँले कसैको केही कुरा गाई गोरु भेडा पत्नी नोकरहरूको लोभ नगर भनेर भन्छ। अनि यो लोभ भन्ने कुराहरू चाहिँ के हुन्छ, जब लोभ गरिन्छन् अनि के गर्छन् मान्छेले, लोभ आए पश्चात के गर्छन् मान्छेले चाहिँ चोरी गर्न चाहन्छन्। अनि चोरी गर्नको लागि जब त्यसको आँखाको अगाडि चोर्दैन नि त, होइन, उसलाई हत्या पनि गर्छन्। हत्या गरेर चाहिँ बल्ल चोर्न मिल्छन्, होइन। अनि प्रिय यो भन्नुको कारण चाहिँ के भन्दाखेरि यो लोभको कारणले गर्दा थुप्रो कुराहरू गतिविधि हुन्छन् प्रिय। लोभले चाहिँ चोरीतिर धकेल्छ।
नराम्रो विचारतिर लान्छन्। किन चोरी गर्छन्? किनभने ऊ सन्तुष्ट छैनन् रहेछन् भन्ने कुरा, आफ्नोसँग भएको कुरा जे छन् त्यसमा सन्तुष्ट छैनन् भन्ने कुरा देखाउँदछन्। हाम्रो जीवनमा कहिले पनि नभएको होस् प्रिय। हामीले भनौँ, प्रभु मेरो हृदयलाई लोभ नगर्ने हृदय बनाइदिनुहोस्, सन्तुष्ट रहने हृदय बनाइदिनुहोस्। बुझ्नुहुन्छ, बाइबलले भन्दछन् सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। र धेरैजना धनको लोभमा परेर के भएका छन्, उनीहरूको जीवन चाहिँ तितो भएका छन् भनेर भन्दछन्। विभिन्न प्रकारको उनीहरूलाई चाहिँ समस्याले उनीहरू जकडिएका छन् भनेर लोभको कारणले गर्दा। बुझ्नुहुन्छ, सानो लोभको कारणले गर्दा है। म एउटा सानो कथा भन्न चाहन्छु। यो कथा चाहिँ धेरै एउटा किताबमा मैले पढेको थिएँ है, धेरै वर्ष अगाडिको कुरा हो। अनि कलेजहरूमा पढ्न सक्नुहुनेछ। एकजना मानिस थियो, एउटा स्त्री थियो, यति उसलाई लोभ लाग्थ्यो, उसलाई अलिकता देखाउनु पर्थ्यो, ओ मसँग विशेष, मसँग धेरै हिराको हार छ भनेर देखाउनु पर्थ्यो। अनि उसलाई चाहिँ एउटा उसमा पार्टीमा बोलाएको थियो, आउनुहोस् हाम्रो पार्टीमा भने उसको साथीले बोलाएको थियो। सबैले महँगो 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 है गहनाहरू लगाएको थियो। अनि उसले पनि महँगो गहना लाउनु त छैन, उसँग त्यस्तो महँगो गहना त छैन। अनि उसले आफ्नो साथीलाई मागे, ओ यार तिम्रो त्यो एकदम त्यो हिराको हार छ नि, मलाई देऊ न एकचोटि लाउनलाई। अनि के भयो भने उसले हिराको हार माग्नु त मागे, अनि त्यो लगाए, अनि लगाएपछि त्यसपछि गएर ऊ चाहिँ त्यहाँ गएर रमाउन थाले, ओ आफू देखाउन थाले, ओ मेरो पनि हिराको हार छन् भने एकदम सुई सुई हिँड्न थाले, एकदम नक्कल पार्दै होइन। सबैले सोध्थे, हो यो कहिले किन्यो, हो कति राम्रो, कति सुहाएको, सबै ऊ त्यहाँ मक्ख थिए आफ्नोमा होइन। के भएछ भने घर फर्किँदाखेरि चाहिँ त्यो हिराको हार हरायो प्रिय। अनि त्यसपछि गएर अब उसलाई त तिर्नु पर्यो। त्यस्तै हार अब उसले त खोज्न गयो, बजारमा गएर खोज्नको लागि त्यहाँनिर हेरे, त्यसपछि गएर त्यसको प्राइस सोधे, धेरै महँगो थियो त्यो, एकदम धेरै दाम पर्ने थियो। त्यसपछि किनेर उसले दिए आफ्नो त्यो मित्रलाई। अनि उसले दिएपछि त्यसपछि गएर के भन्यो भने दिए, त्यसपछि गएर उसले चाहिँ त्यो किन्नका लागि लाखौँ लाखौँ पैसा त्यसमा लगाएको थिए, त्यो किन्नलाई, किनेर दिनका लागि आफ्नो साथीलाई। अनि त्यसको ऋण तिर्दा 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 त्यसको जिन्दगी नै उसलाई चाहिँ उँभो लाग्न दिएनन्। पहिलाको अवस्थाभन्दा झन् कमजोर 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 भयो उसको आर्थिक अवस्थाहरू। अनि त्यस पश्चात के भयो भन्दाखेरि 10 वर्ष पश्चात फेरि त्यही साथीलाई भेट्यो, जुन साथीको उसले हिराको हार है सापट्टि मागेको थियो लगाउन लागि। अनि उसको साथीलाई यसरी भेट्दाखेरि त हेर्छ, अरे यो साथी त पहिलाको भन्दा अझै धनी छ है, पहिलाको हिराको हार थियो, अब त झन् अझै राम्रो धेरै धनी भएको रहेछ, हिराको तर छैन, तर धनी छ यो मान्छे। अनि के भयो, तिमी कसरी यस्तो भयो, कस्तो छौ तिमी, अनि तिमीलाई चाहिँ के भयो भनेर भन्छ। उसको अवस्था हेरेर एकदम दयनीय अवस्था, एकदम माने स्वास्थ्य पनि राम्रो नभएको। अनि उसले के भन्छ, हो मैले तिमीलाई है नक्कली हिराको हार दिएको थिएँ, तर तिमीले त मलाई त फिर्ता त सक्कली पो दियो भनेर भन्यो। अनि मेरो नक्कली तिमीलाई दिएको थियो, तिमीले खोइ के गर्यो, तर मलाई त सक्कली ल्याएर दियो। अनि त्यो सक्कली हार मैले त देखेँ, ओहो यसो सक्कली कहाँबाट पाएछ फेरि होइन। अनि त्यो सक्कली बेचेपछि त उसको जीवन चाहिँ उँभो लाग्यो अरे। तर उसले चाहिँ के सोचेको थियो, यो त सक्कली हो भनेर लगाएको थिएँ होइन। बुझ्दै हुनुहुन्छ, जसले चाहिँ सापट्टि मागेको थियो उसले चाहिँ सक्कली सोचे, खास त्यो नक्कली हो। अनि तर उसले हराइदिए, अब उसको लागि चाहिँ सक्कली किनेर चाहिँ अब फेरि फिर्ता दिए। अनि जसले फिर्ता पाए उसको जीवन चाहिँ राम्रो भयो। अनि जसले चाहिँ नक्कली हराइदिएका थिए सापट्टि माग्ने, अनि उसले चाहिँ त्यो जीवनमा ऋण तिर्दा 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 उसको जीवन नै बर्बाद भयो प्रिय। अब प्रिय, मैले भन्नु खोजेको के हो थाहा छ? मैले भन्नु खोजेको चाहिँ ओ यो लोभ अनि लालचको कुराहरूले आज के गर्छन्, मानिसहरूलाई चाहिँ उनीहरूको जीवन झन् तितो बनाएछन् प्रिय। अनि तपाईँ र म होसियार प्रिय, तपाईँ र मेरो जीवनमा चाहिँ यदि हामीले लोभ अनि लालच गर्छौँ भने चाहिँ हाम्रो जीवन निश्चय नै तितो हुन्छ। ओ हामी देखाउन चाहन्छौँ, ओ होइन बाइबलमा हामीले हेर्दैनौँ परमेश्वरको जनहरूले चाहिँ देखावटी जीवन जिउँछन् भनेर देख्दैनौँ त्यहाँनिर। ओ म चाहिँ अरूभन्दा विशेष मान्छे हुँ, मलाई अलिकति देखाउनुपर्छ अनि मात्रै मलाई मान्छेले मान्छन्। होइन प्रिय, है प्रभु येशू ख्रीष्ट अरू सबै मानिसहरू जस्तै सामान्य हुनुहुन्थ्यो। उहाँलाई चिन्नका लागि चाहिँ यहुदा इस्करियोतले गएर चुम्बन खानु पर्थ्यो, अनि मात्र ए येशू ख्रीष्ट चाहिँ यहाँबाट रहेछ त भनेर चिनिन्थ्यो त्यति बेला। बुझ्नुहुन्छ, हामी चाहिँ हामी पनि सामान्य हौँ प्रिय सबैजना। हामी विशेष हुनुपर्छ एकदम अरूभन्दा, होइन? हाम्रो महत्त्वपूर्ण लुगा हुनुपर्छ, महत्त्वपूर्ण हाम्रो, होइन, हाम्रो महत्त्वपूर्ण कुराहरू हुनुपर्छ, हामी देखाउने प्रकारको हुनुपर्छ। बाइबलमा है सामुएल इजरायलको सबैभन्दा ठुलो अगमवक्ता थिए। सबैभन्दा ठुलो, हो, हामी लाउनुपर्छ, राम्रो लुगा लाउनुपर्छ, होइन, तर म विशेष हुनुपर्छ भनेर त्यो सोच चाहिँ राख्नु चाहिँ हुन्न है। राम्रो लुगा लाउनुपर्छ, सफा लुगा लाउनुपर्छ है, तर हामी एकदम विशेष, हामी चाहिँ अरूभन्दा म ठुलो हुन्छु लुगामा, होइन, पहिरनमा, तर हाम्रो सोच चाहिँ त्यस्तो हुनु भएन। अनि यहाँ हामी हेर्न सक्छौँ यी मानिसहरूलाई के भन्छन् भन्दाखेरि, होइन, यी मानिसहरूलाई के भन्छन् भने, ओ हामीले कहिले पनि त्यो कुराहरू गरेन, एक अर्कामाथि भर पर्छन्, उनीहरूमा त्यस्तो छैनन्, लोभ छैनन्, लालच छैनन् भनेर भन्छन् है। योसेफका दाजुहरू लालच छैनन्, एक अर्कामाथि भर पर्छन्, यदि कसैमा भेट्यो भने त्यो मारियोस् भनेर भन्छन्, र अरू बाँकीका चाहिँ कमारा होस्, हामी कमारा हुन चाहन्छौँ, मैले पनि चोरेको छैन भनेर, होइन, बुझ्दै हुनुहुन्छ? यदि एकजनामा भेट्यो भने एक अर्काप्रति यति धेरै भरोसामन्द भएका छन्। अनि त्यसपछि भन्छन्, यहाँ हामी हेर्न सक्छौँ, त्यसपछि त्यो योसेफका कमाराले चाहिँ के भन्छ भने, योसेफका त्यो कामदारले चाहिँ के भन्छ भने, तर त्यो चिज जोसँग भेटिन्छ त्यो मात्रै के हुनेछन्, कमारा बन्नेछ, अरू चाहिँ छुटकारा पाउँछन् भनेर भन्छन्। सबैलाई दण्ड हुँदैन, जससँग कचौरा भेटिन्छ त्यो मात्रै कमारा र बाँकीको चाहिँ सबैजना फुक्का हुनेछन् भनेर भन्छन्। त्यस पश्चात के भयो, 11 पदले भन्छन्, तब उनीहरू हरेकले आआफ्नो धोक्रो छिटो छिटो भुइँमा ओह्राले र हरेकले आआफ्नो धोक्रो खोले, अनि उसले खोज्न थाल्यो, जेठाबाट सुरु गरेर कान्छामा अन्त गर्यो, अनि त्यो कचौरा बेन्यामिनको धोक्रामा पाइयो। तब उनीहरूले आफ्नो लुगा च्याते अनि उनीहरूले हरेकले आफ्नो गधा लादे र सहरतिर फर्के भनेर भन्दछ। यहाँ के भयो, यहाँ हामी हेर्न सक्छौँ उनीहरूले के गरे, उनीहरूलाई थाहा थियो हामीले कसैले पनि चोरेको होइन, छिटो छिटो धोक्रो झाऱ्यो, बेन्यामिनले छिटो छिटो झाऱ्यो, होइन, बेला पनि थाहा छैन उसको त अर्कोले लुकाएर हालिदिएको थियो त, छिटो छिटो झार्छन् है। हामी हेर्नुहोस्, हामीले कहिले पनि छैन, जेठोदेखि लिएर कान्छोसम्म हेऱ्यो कसैको पनि छैन, तर कान्छोमा चाहिँ भेट्टायो भनेर भन्छ। जब भेट्टाए उनीहरूले लुगा च्यातेका छन्। लुगा किन च्यात्छन्? हो, एउटा शोकको कारणले गर्दा पनि हो। अर्को कुरा, अब हामी रहेनौँ, अब कोही मरे जस्तै यहाँनिर मरे तुल्य हो, यो कुरा भेटाएपछि मरे तुल्य भए जस्तै भएको छ। पुरै लुगा च्यात्छ। उनीहरू यति धेरै भरोसा गरेको, उनीहरू दोष लगाएको होइन, बेन्यामिन तैँले चोरिस् भनेर भनेको छैन नि यहाँ, तर कसरी हुन आयो यहाँनिर, बेन्यामिनले त्यसो गर्दै गर्दैन, उनीहरूलाई थाहा छ, निश्चित छन्। अनि उनीहरूले लुगा सबैले च्यात्छन् भनेर यहाँ भन्छन्, हरेकले आफ्नो गधा, होइन, अनि यहाँ भने चाहिँ उनीहरूले त्यो कचौरा बेन्यामिनको धोक्रामा पायो, तब उनीहरूले आफ्नो, उनीहरूले भनेर भन्छन्, सबैजनाले लुगा च्याते भनेर भन्छन् है। अनि यो च्यातेको लुगा शोक गरेर उनीहरूले के भन्छ, आफू मरेतुल्य भेटाएका छन्। ओ प्रिय हौँ, प्रिय हौँ, हामीले हेर्ने हो भने उनीहरूप्रति उनीहरूले चाहिँ के गर्दछन्, म के भन्न चाहन्छु भने उनीहरूले आफ्नो गल्तीहरू महसुस गर्दैछन्। प्रिय, यो भर्खरको गल्ती होइन, यो कचौरा चोरेको गल्ती होइन, 22 वर्ष अगाडि गरेको गल्तीहरू उनले महसुस गर्दैछन्। 22 वर्ष अगाडि के गल्ती भयो त्यो कुराहरूको विषयमा उसले अनुभूति गर्दैन। सायद परमेश्वरले यो कुराहरू गर्दै हुनुहुन्छ। हो, परमेश्वर डाइरेक्टली गरेको त होइन, तर परमेश्वरले योसेफलाई चलाउँदै हुनुहुन्छ अनि योसेफले यी कुरा हुनका लागि दिँदैछन्। अनि उनीहरूले के गर्दैछन्, त्यो 22 वर्ष अगाडिको कुराहरू अनुभूति गर्दै उनीहरूले आफूलाई शोकित बनाउँदैछन्, आफू मरेतुल्य बनाउँदैछन्। प्रिय, तपाईँले कहिले अनुभूति गर्नुभएको छ त्यस्तो? तपाईँले कुनै लुकेर एउटा कुनै कुरा चोरी गर्नुभयो अरे है, लुकेर चोरी गर्नुभयो अरे है, अनि त्यसपछि गएर त्यो चोरी गरेको कुरा त खोज्नेले भेट्टायो अरे के हुन्छ? मरेतुल्य हुनुहुन्न थियो होइन? त्यो जस्तो लाज मर्दो कुरा केही पनि हुँदैन होइन, त्यो जस्तो लाज मर्दो केही पनि होइनन् प्रिय। अनि यहाँ हामीले हेर्ने हो भने यस्तै प्रकारका कुराहरू उनीहरू भएछ। उनीहरूले चाहिँ यहाँ चोरी गरेको त होइन, तर उनीहरूलाई को चाहिँ पुरानो पापको कुराहरू है परमेश्वरलाई देखाइदिनु भयो भनेर पछि गएर याकुबले यहाँनिर यहुदाले भन्ने काम गरेका छन्। हुन्छ, अनि अर्को कुरा के भन्छन्, उनीहरूले के गरे त, ए अब भेटाइहाल्यो, ल बेन्यामिनलाई लान्छ, कमरा बनाउँछ, हामी चाहिँ गयौँ घर, त्यो भनेको छ छैन नि। यहाँ के गरेका छन् उनीहरू सबै फेरि त्यो गधामा अन्नहरू लाद्छन् र फेरि सबैजना सहर अथवा मिश्र देश फर्केका छन्। प्रिय, उनीहरूले बेन्यामिनलाई छोडेका छैनन्। अब फेरि जुन प्रकारले योसेफलाई छोडेको थियो प्रिय, योसेफलाई चाहिँ 22 वर्ष अगाडि हैन, 20 देखि लिएर 22 वर्ष अगाडि चाहिँ के गरेको थिए उनीहरूलाई चाहिँ योसेफलाई बेच्दाखेरि उनीहरूले के गरेको थिए, हुन्छ यसलाई बेचिदिउँ, 20 टोक्रा चाँदी लिएर जाउँ आफ्नो घर हैन, यसलाई चाहिँ बेचिदिउँ, अनि यसलाई चाहिँ लान्छन् मिश्र देशतिर, हामी चाहिँ घर फर्क्यौँ। तर यसपालि चाहिँ त्यस्तो छैनन् प्रिय। यसपालि चाहिँ यहाँ के देख्दछौँ भने योसेफ बेन्यामिन चाहिँ ऊ के भयो, एउटा उसको हातमा, उसको बोरामा चाहिँ अथवा धोक्रोमा चाहिँ त्यो चाँदीको कचौरा प्राप्त हुँदा, चोरी ठहरिँदा, दोष आउँदा यी सबै दाजुहरूले छोडेका छैनन् प्रिय। उनीहरूले के गरेका छन्, उनीहरूकै उसकै साथमा फर्केका हामी हेर्न सक्छौँ। 20 वर्ष पश्चात, 22 वर्ष पश्चात आफ्नो भाइप्रति हैन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बदलावको कुराहरू हामी हेर्न सक्छौँ प्रिय। योसेफको भाइमा बदलावको कुराहरू आए। अनि प्रश्न अब तपाईहरुलाई कति वर्ष लाग्छ तपाईको जीवन बदल्नका लागि? कति वर्ष लाग्छ? यहाँ 22 वर्ष लाग्यो यिनीहरूलाई बदल्नका लागि। कतिजनाले भन्ला, मलाई पनि त्यस्तै लाग्ला, म अहिले बदलिदिनँ। अनि कतिजना बदलेको पनि छैन। यो साल बदलेला, अब बदलेला भन्छ, फेरि जस्ता गयो, केही दिन बदलिन्छन्, फेरि जस्ताको त्यस्तै, अब चाहिँ बदलेला है भनेर भन्छ, फेरि जस्ताको त्यस्तै, अब चाहिँ बदलेला है। कहिले बदलिने प्रिय? हो, यिनीहरूको निम्ति चर्च थियो थिएनन्। हरेक शनिबार सङ्गति जान्थ्यो यिनीहरू, त्यही पनि बदलेन होइन प्रिय। हाम्रो लागि त मण्डली छ होइन, जहाँ परमेश्वरको वचन सिकिन्छन्। यिनीहरूसँग बाइबल थियो थिएनन् प्रिय। जसो बाइबल अध्ययन गरेर उनीहरू चाहिँ परमेश्वरको सङ्गतमा हिँड्न सक्थे। उनीहरूसँग उत्साह दिने अरू मानिसहरू थिए थिएनन् प्रिय। त्यो पनि जुन उत्साह प्राप्त गरेर उनीहरूले फेरि आफ्नो जीवनमा परमेश्वरतिर फेरि फर्कने समय हुन्थ्यो। उनीहरूको लागि चाहिँ प्रिय कुनै त्यस्ता प्रकारका तालिम केन्द्रहरू चाहिँ थिएनन् त्यो पनि। तर प्रिय हामीले हेर्ने हो भने परमेश्वरले उनीहरूलाई बदल्ने कामहरू गर्नुभयो। समयले उनीहरूलाई बदले प्रिय। अनि यो चाहिँ हामी हेर्ने हो भने हामीलाई कति समय लाग्छ, हामी कति समय माग्छौँ प्रिय बदल्नका लागि। तर म के भन्न चाहन्छु भने समयले कतिचोटि मान्छेलाई हेर्दैनन् प्रिय। म के भन्न चाहन्छु भने अर्को कुरा चाहिँ के भन्दा हाम्रो मृत्युको समय हामीलाई जान्दैन प्रिय। कतिजनाले भन्ला म बदलिन्छु, अब बदलियोला, अब बदलियो, मरिसकेपछि के सक्यो, त्यसपछि गएर अब चाहिँ भोलिदेखि, अब चाहिँ आजदेखि, अब चाहिँ अहिलेदेखि भनेर भनौँला, तर भोलि के फेरि? कति धेरैचोटि आफ्नो प्रयासले बदल्न चाहन्छन्। म के भन्न चाहन्छु भने पवित्र आत्मा परमेश्वरको सहायता बिना हामी आफै बदल्न सक्दैनौँ प्रिय। अनि हामीहरूको निम्ति परमेश्वरले उपलब्ध गराइदिनु भएको छ पवित्र आत्मा। अनि उहाँले भन्नुहुन्छ यदि कसैले माग्छन् है, माग त तिमीलाई दिइनेछ, खोज त भेट्टाउनेछौ र गजगज र तिमीहरूको निम्ति ढोका उघारिनेछ। अनि त्यो पवित्र आत्मा उहाँले माग भनेर भन्नुहुन्छ, माग्छ भने उहाँले हाम्रो जीवनलाई बदली गराउने काम गर्नुहुन्छ। हेरौँ अर्को कुरा, उनीहरू फर्के। 14 पदले भन्छन्, अनि यहूदा र तिनका दाजुभाइहरू युसुफको घरमा आए, किनकि उनी अझै त्यहीँ थिए। उनीहरू तिनका सामु भुइँमा लम्पसार परे। तब योसेफले उनीहरूलाई भने, तिमीहरू गरेको यो काम के हो? म जस्तो मानिसले अवश्य पनि जोखना हेर्छ भने के तिमीहरूलाई थाहा थिएन भनेर भन्छ। अब उनीहरू फर्केका छन्, लम्पसार पर्छन्। कसको लागि लम्पसार पर्दैछन् यहाँ है? योसेफका दाजुहरू कसको लागि लम्पसार पर्दैछन्? यो बेन्यामिनको लागि लम्पसार पर्दैछन्। एउटा भाइको लागि के गर्दैछन्? आफू पुरै शिर झुकाउँदैछन्, पुरै लम्पसार परेर दण्डवत छ, ओ यस्तो हुनु हुँदैन। यिनीहरूले भन्न सक्थ्यो, अब उसलाई कचौरा पक्ड्यो, अब लैजा होस् होइन, अब त्यस्तै भयो होइन जिन्दगानी, हामी चाहिँ गयौँ भनेर भन्न सक्थे। अब बुवाले त लिएर आइज भनेको थियो, अब ल्याउन सकिनँ, यस्तै भइहाल्यो, जेसुकै होस्। तर उनीहरूले के गरे? यो चाहिँ बदलिएको दाजुहरू थिए। अनि उनीहरूले जे पनि गर्न तयार थिए आफ्नो भाइको लागि। अनि यहाँ लम्पसार पर्नुको अर्थ चाहिँ एउटा के हो, उनीहरू चाहिँ प्रार्थना गर्दैछन्, पुरै झुक्दैछन्, आफूलाई पुरै रूपमा अर्पण गर्दैछन्। प्रिय, हाम्रो मण्डली परिवार पनि हाम्रो हरेक भाइहरूले उद्धार पाओस् भनेर परमेश्वरसँग प्रार्थना गर्न जरुरी छ प्रिय। प्रार्थनामा रहन जरुरी छ प्रिय। एक अर्काको लागि प्रार्थना गर्न जरुरी छ प्रिय। हाम्रा मानिसहरूको लागि प्रार्थना गर्न जरुरी छ प्रिय।
हाम्रो आफन्तहरूको लागि, हाम्रो परिवारजनहरूको लागि प्रार्थना गर्न जरुरी छ। हाम्रो छिमेकीहरूको लागि प्रार्थना गर्न जरुरी छ। हो, यदि हामीले उनीहरूलाई प्रार्थना गरेन भने उनीहरू दास हुन्छन् प्रिय। हो, यहाँ त हामी हेर्ने हो भने बेन्यामिनलाई उद्धार पाओस् भनेर, मुक्त होस् भनेर उनीहरू चाहिँ लम्पसार पर्छन्। तपाईँ र मैले के गरेका छौँ हाम्रो दाजुभाइहरूको लागि? हामीले के गरेका छौँ? के हामी लम्पसार परेको छ परमेश्वरको अघि? भन्छ प्रभु जसरी भए पनि, हैन? अर्को कुरा हेर के भन्छन् अर्को कुरा, म अनि योसेफले भन्छ म जस्तो है, म जस्तो जोखना हेर्छ भने के तिमीहरूलाई थाहा छैन भनेर। फेरि पनि योसेफले के भन्छ, आफूलाई के तुल्याउँदैछ, ऊ चाहिँ मिश्री जाति नै हो भन्ने कुरा प्रमाणित गर्दैछ, ताकि उनीहरूबाट साँचो पश्चातापको कुरा प्रकट हुन सकोस् भनेर। आफूलाई अझ पनि प्रकट गर्दैन है। अनि अर्को कुरा हेरौँ, 16 पदले भन्छन्, अनि यहूदाले भने हामी मेरो प्रभुलाई के बनाऔँ, हामी के बोलाउँ, अथवा हामी आफूलाई कसरी निर्दोष ठहराउँ? परमेश्वरले तपाईँका दासहरूको अधर्म भेट्टाउनु भएको छ। हेर्नुहोस्, हामी मेरो प्रभुको दासहरू हौँ, हामी नै त्यो पनि जससँग त्यो कचौरा पाइयो। तब उनले भने, मबाट यस्तो काम कदापि नहोस्, जुन मान्छेको हातमा त्यो कचौरा पाइयो त्यो नै मेरो दास हुनेछ, तर तिमीहरू चाहिँ शान्तिसित माथि आफ्नो बाबु कहाँ जाऊ भनेर भन्छ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ भन्छन् 16 पदले भन्छन्, यहूदाले भन्दैछन् है, परमेश्वरले तपाईँको दासहरूको अधर्म भेट्टाउनु भएको छ भनेर भन्दैछ। यो भनेको के भन्दैछ नि यहूदाले? यही यहूदा 22 वर्ष अगाडि चाहिँ, 22 वर्ष अगाडि यही यहूदाले कसलाई बेचेको थिए? योसेफलाई बेचेको थियो। ऊ आउँदैछन् त्यो मान्छेहरूलाई बेचिदियो भनेर भन्दैछन्। अनि यही यहूदा चाहिँ अब व्यक्त गर्दैछन्, हो आफ्नो भाइलाई चाहिँ बचाउन कोसिस गर्दैछन्। अब एक समय बेच्यो, अब एक समय अब के गर्दैछन्, उसलाई बचाउन कोसिस गर्दैछन्। यहाँ तपाईँले परिवर्तनको कुरा हामी हेर्न सक्छौँ प्रिय। थुप्रोचोटि मानिसहरूमा प्रिय, मानिसहरूको जीव हामी वेशभूषा परिवर्तन हुन्छ हैन, कपाल काट्ने स्टाइल परिवर्तन हुन्छ हैन, लुगा लाउने स्टाइल परिवर्तन हुन्छ, जीवनशैली परिवर्तन हुन्छ। र प्रिय, यो हृदय परिवर्तन चाहिँ परमेश्वरबाट हुन्छ प्रिय। हो प्रिय, हामी जस्तो जस्तो थियौँ त्यस्तै हामी प्राप्त नहौँ प्रिय। हाम्रो जीवन चाहिँ परिवर्तन हुने जीवन भएको होस् प्रिय। अनि यो परिवर्तन चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। जब हामीले साँच्चै यहाँ हामी हेर्न सक्छौँ योसेफको जीवनमा साँच्चै परमेश्वरले चाहिँ परिवर्तन ल्याउनु भएको छ, जसको कारणले यी कुराहरूले भन्छन्, अब स्वीकार गर्छन् उसले, परमेश्वरले हाम्रो पापहरू भेट्टाउनु भएको छ भनेर भन्छन्। 22 वर्ष अगाडि योसेफलाई जब खाल्टोमा हाल्यो, योसेफले पुकारा गरिरहेका थिए, दाइ मलाई नबेच्नुहोस्, मलाई खाल्टोमा नहाल्नुहोस्, मलाई नबेच्नुहोस्, मलाई नबेच्नुहोस्, मलाई नगर्नुहोस्, मलाई हानि नगर्नुहोस्, मार्न खोजेको थिए। अनि अर्कोले भन्छ होइन खाल्टोमा हाल, रुबेनले भन्छन्। अनि फेरि अब यहुदाले भन्छ होइन यसलाई खाल्टोमा हालेर के पऱ्यो, यसलाई बेच्यो भने पैसा आउँछ भनेर भन्छन्। मलाई नगर्नुहोस्, मलाई नबेच्नुहोस्, मेरो राम्रो हुँदैन मेरो जीवन, मलाई कमारा नबनाउनुहोस्, मलाई नबेच्नुहोस्, मलाई नबेच्नुहोस् भनेर भन्छन्। 22 वर्ष पुकारेको कुराहरू यो चाहिँ कानसम्म मात्रै गयो प्रिय। 22 वर्ष अगाडि चाहिँ कानमा आएको थियो त्यो आवाजहरू, अनि यहाँ कानदेखि लिएर यहाँ हृदयमा पुग्न चाहिँ 22 वर्ष लाग्यो प्रिय। 22 वर्ष अगाडि यहाँ आएको थिएँ, अनि हृदयमा पुग्न चाहिँ 22 वर्ष लाग्यो। अनि आज तपाईँ र मेरो जीवनमा पनि प्रिय परमेश्वरको वचन, त्यो पुकाराहरू, त्यो सहायताका कुराहरू, परिवर्तनको परमेश्वरको वचनका कुराहरू यहाँ मात्रै नरहोस् प्रिय। दिनौँ हामी प्रभुलाई भनौँ, प्रभु यो चाहिँ म सुन्ने मात्र होइन, मेरो जीवन मेरो हृदयमा पुग्न सकोस् प्रभु, जसले मलाई परिवर्तन गराएको होस्। बुझ्दै हुनुहुन्छ, 22 वर्ष लाग्यो प्रिय उसलाई त्यो हृदयमा पुग्नको लागि, त्यो योसेफको आवाजको कुरा। अनि उसले के भन्छन् भने हामीले गरेको पाप परमेश्वरले चाहिँ हाम्रो अधर्महरू भेट्टाउनु भएको छ भनेर भन्छ। अब हामी बचेर जान सक्दैनौँ, भेट्टाउनु भएको छ। जसरी 22 वर्ष अगाडि योसेफलाई बेचिए, अब बेन्यामिन पनि यहाँनिर कमारा हुँदैछन्। 22 वर्ष अगाडि योसेफ कमारा भएको थिए, अब बेन्यामिन पनि कमारा हुँदैछन्। अब ओ परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ हाम्रो पापहरू। अनि प्रिय तपाईँ र मलाई पनि हाम्रो पुराना पुराना पापहरू देखाउँदै हुनुहुन्छ भने नि अब गएको दिनहरूमा हामीले गऱ्यौँ अनि हामीलाई त्यो केही मतलब लागिरहेको थिएनन् होला। अनि यदि हामीले चाहिँ त्यो मतलब नलागिरहेको, तर अहिले आएर चाहिँ हामी मतलब राख्दैछौँ। अहिले आएर चाहिँ परमेश्वर हाम्रो हृदयमा भन्दै हुनुहुन्छ, ओ त्यो चाहिँ तेरो पाप थियो, म तँलाई तेरो पाप देखाइदिन्छु, त्यो तैँले गरेको पापहरू चाहिँ यो कुराले तेरो जीवनमा कहिले पनि असल गर्दैन भनेर भन्दैछन् भने, आज त पश्चाताप गर्नुपर्छ भनेर भन्दैछन् भने, आज म त्यहाँ सबैको अगाडि म त्यो कुरा प्रकट गर्नुभन्दा अगाडि म तँलाई देखाउँदैछु, त पश्चाताप गर भनेर भन्दै हुनुहुन्छ भने प्रिय, आज हामीले परमेश्वरलाई भन्न आवश्यक छ, मलाई क्षमा गर्नुहोस् प्रभु, फेरि त्यही जीवन जिउन चाहन्न प्रभु, मलाई क्षमा गर्नुहोस्, मलाई बदल्नुहोस्, तपाईँको वचनले भरिदिनुहोस् मेरो जीवन, म त्यही जीवन जिउन चाहन्न अब। अनि यहाँ हामी हेर्न सक्छौँ योसेफले के भन्छन्, यहुदाले भन्छन् मेरो पाप परमेश्वरले के गर्नुभएको छ, भेट्टाउनु भएको छ। हो, पापबाट हामी लुक्न सक्छ, सक्दैनौँ प्रिय। पाप आउँछन् है, लुकेर गरेका कुराहरू चाहिँ धुरीबाट कुरा माथिबाट पुकारा गर्छन् अरे है, लुकेर गरेको कुरा अधर्महरू। अनि परमेश्वरले हाम्रो पापहरू त्यसरी त्यो प्रकारले प्रकट नगर्नु भएको होस्, तर हामीले ती कुराहरू पश्चाताप गरेर परमेश्वरतिर आउँ, फर्कन सकेका हौँ है। अनि हामी हेर्न सक्छौँ चाहे हाम्रो जीवनमा है, चाहे 22 वर्ष होस्, चाहे 22 दिन अगाडि होस्, 22 महिना अगाडि होस्, जहिलेसुकै होस्, हामीले परमेश्वरलाई भन्न आवश्यक छ, मेरो क्षमा गर्नुहोस्। अनि अर्को कुरा के भन्छ हेर्नुहोस् न, हामी मेरा प्रभुको दासहरू हौँ, हामी नै त्यो पनि जससँग त्यो कचौरा भएको छ भनेर भन्छ। यहाँ यहुदाले के भन्छन् भने हामी अब कमरा भएका छौँ। हो, यो तपाईँले चाहिँ बेन्यामिनको हातमा पक्रिनु भयो त्यो कुराहरू, बेन्यामिनको धोक्रमा पाइयो, ऊ निश्चय नै एउटा चाहिँ अब चाहिँ कमरा हुन्छन्, तर हामी चाहिँ चुप लागेर बस्दैनौँ र ऊ सँगसँगै हामी पनि कमरा हुन्छ, बरु तपाईँको दास हुन्छ, बुझ्दै हुनुहुन्छ, तपाईँको दास हुन्छ। किनभने हो अब त्यो बदलिएको मानिस थिए। पहिलाको समय 22 वर्ष अगाडि चाहिँ एकजनालाई मात्रै कमरा हुनको लागि दिएका थिए, अनि 20वटा चाँदीको टुक्रा फर्काएर लिएर आएका थिए। तर अब चाहिँ ऊ सँगसँगै, प्रिय, आज तपाईँ र मेरो दाजुभाइहरूको निम्ति पनि हामीले गर्नुपर्ने कुरा चाहिँ त्यही हो। अनि अब दिदीबहिनीको लागि गर्नुपर्ने कुरा चाहिँ त्यही हो। कतिचोटि हामीले काम उनीहरूको लागि सेवा गर्दा गर्दा थाकिसकेँ मैले, एक अर्काको लागि प्रार्थना गर्दा गर्दा थाकिसकेँ, उसलाई प्रेम देखाउँदा देखाउँदा थाकिसकेँ। नथाकौँ प्रिय, नथाकौँ। के परमेश्वर थाक्नु भएको छ हामीलाई प्रेम देखाउनको लागि? के परमेश्वर बिहानको घाम उदाइदिनको लागि थाक्नु भएको छ? छैनन्। यहाँ पृथ्वीभरि अक्सिजन प्रदान गर्नको लागि हामीले सास फेरौँ भनेर उहाँ थाक्नु भएको छ? थाक्नु भएको छैन। अन्न उब्जाउनको लागि उहाँ थाक्नु भएको छैनन्। उहाँ प्रिय, हामीलाई उहाँले आफ्नो कृपा देखाउन कहिले पनि थाक्नु भएन भने हामी पनि नथाकौँ। एक अर्काको निम्ति बलि हुनको लागि, एक अर्काको लागि दास हुनको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। बाइबलले भन्दछन् फिलिपी 2 अध्याय 6 पददेखि हामी हेर्न सक्छौँ, उहाँले कमराको रूप धारण गर्नुभयो प्रिय, रित्याउनु भयो आफूलाई होइन, हाम्रो निम्ति ती कुराहरू गर्नुभयो प्रिय। कमरा जस्तै उहाँ प्रभु भए पनि कमरा जस्तै हामी कतिचोटि एक अर्काको सेवा गरिरहेछ, हामी कमरा जस्तो देखियौँ होला, तर म के भन्छु भने परमेश्वरको वचन बुझ्नेहरूले कमरा देख्दैनन् त्यसलाई, त्यसमा चाहिँ ख्रीष्ट झल्किएको भनेर भन्छन्। त्यो कमराको काम होइन है। यहाँ बज्ने, यहाँ कतिचोटि यहाँनिर गिटार बजाउनेहरू है, यहाँनिर चाहिँ सेवा गरेको तपाईँलाई गीत होइन सुनाउनको लागि, मिठो धुन निकाल्नको लागि उनीहरू प्र्याक्टिस गर्छन्, उनीहरू धेरै प्र्याक्टिस गर्छन्। उनीहरूलाई कतिचोटि उनीहरूलाई होइन त्यो गाउनको लागि धेरै धेरै मेहनत गर्छन्, गाउनका लागि, त्यो गिटार बजाउनको लागि धेरै धेरै मेहनत गर्छन्। यो सेवा पुर्याउन यो चाहिँ कमारा जस्तै हामी एक अर्काका लागि के गरिरहेका छौँ, यो सेवा गरिरहेका छौँ, कमारा भएका छौँ। अनि यो चाहिँ हामी कमारा होइन, तर हामी ख्रीष्ट झल्किएका हौँ प्रिय। अनि बाल सङ्गतिका टिचरहरू उनीहरू कति मेहनत गरिरहेको हुन्छ ताकि एक अर्का सेवा गर्न सकोस् भनेर। यहाँ जति पनि यहाँ भएका मानिसहरू एक अर्काको सेवा गर्ने चाहिँ भ्याकुम लाउने कामदेखि लिएर टोइलेट सफा गर्नेदेखि लिएर हरेक कुराहरू गर्नेदेखि लिएर के गरिरहेका छन्, सेवा गर्छ। हेर्दाखेरि त म त कमारा जस्तो कतिचोटि हामीलाई महसुस होला, तर नभन्नुहोस् प्रिय, म कमारा हो, मैले चाहिँ सानो काम पाएँ भनेर हामीले के भनौँ, ममा ख्रीष्ट भएको कारणले यो गर्दैछु, ममा ख्रीष्ट छन् प्रिय। यो कुरा गर्न कहिले पनि नथाकौँ प्रिय। यदि हामी थाक्छौँ भने हामीमा ख्रीष्टको कुराहरू पनि थाकिएको रहेछन्, ख्रीष्टको कुरा हराउँदै गएको रहेछन् भन्ने कुरा बुझ्न आवश्यक छ प्रिय। र हामी भने प्रभु हाम्रो जीवनमा अझै बढी गरिकन तपाईँ झल्किनुहोस्, अनि मानिसले देख्न सकोस्, मेरो जीवनहरूबाट ख्रिस्ट झल्किएका कुराहरू, होइन? अनि यहाँ हामी हेर्न सक्छौँ के भन्छन् एकअर्कामा, है, हामी पनि कमारा भयो भनेर भन्छन्। अनि अर्को कुरा यहाँ भन्छन् 18 पदले, तब यहूदा उनको नजिक आए र भने, ए मेरा प्रभु, म बिन्ती गर्दछु, आफ्नो दासलाई मेरो प्रभुको कानमा एक शब्द बोल्न दियोस् र तपाईँको क्रोध आफ्नो दासमाथि ननिस्कियोस्, किनकि तपाईँ फारो सरह हुनुहुन्छ। मेरा प्रभुले आफ्ना दासलाई यसो भन्दै सोध्नुभयो, के तिमीहरूका बाबु वा भाइ छन्? अनि हामीले मेरा प्रभुलाई भन्यौँ, हाम्रा बाबु हुनुहुन्छ एक वृद्ध मानिस, अनि उहाँको बुढेसकालको छोरा त्यो कान्छो भाइ, अनि उसको दाजु मर्यो, अनि उसकी आमाकी मात्र रहेको छ र उसका बाबुले उसलाई प्रेम गर्नुहुन्छ। तब तपाईँले आफ्ना दासहरूलाई भन्नुभयो, उसलाई यहाँ म कहाँ ल्याऊ र म तपाईँलाई उसलाई आफ्नो आँखाले देख्न पाऊँ। अनि हामीले मेरा प्रभुलाई भन्यौँ, यस ठिटालाई आफ्नो बाबुलाई छोड्न सक्दैन, किनकि उसले आफ्नो बाबुलाई छोड्यो भने उसको बाबु मर्नुहुनेछ। तर तपाईँले आफ्ना दासहरूलाई भन्नुभयो, हामीहरूका कान्छा भाइ तिमीहरूसित तल झरेन भने तिमीहरूले मेरा चेहरा फेरि देख्न पाउने छैन भनेर भन्दछन्। अब यहाँ यहुदाले के गर्दैछन्? सबैभन्दा बढी गरेर ऊ अगुवा जस्तै भएर अघि सर्दैछन् यी कुराहरू गर्नका लागि, यी कुराहरू व्यक्त गर्नका लागि सर्दैछन्। एक समय थियो जहाँ यही यहुदा अघि सरेका छन् आफ्नो भाइ योसेफलाई बेच्नको लागि। अब उसले अब यही दाईले के गर्दैछन्? सबैभन्दा अघि सर्दैछन्, सबै घटनाहरू बताउँदैछन् अगाडिको। तपाईँले नै सुरुमा भन्नुभयो, तपाईँले नै सोध्नुभयो, के सोध्नुभयो? ओ त बुवा कहाँ छन् तेरो, भाइहरू छन् अझै, है। अनि या योसेफ या यहुदाले के गर्छन् थाहा छ? यो यहुदा जो बेच्ने यहुदा थिए, सबै कुरा व्यक्त गर्छन् प्रिय। जब तपाईँले व्याख्या गर्नुहुन्छ नि, तपाईँको हृदय देखिन्छन् प्रिय। अनि यहाँ भन्छन्, ओहो उसको दाजु चाहिँ मर्यो, उसको यो के परे यो याकुबको श्रीमतीबाट जन्मेका दुईजना छोरा थिए, एउटा चाहिँ बेन्यामिन अनि अर्को चाहिँ योसेफ भन्ने थिए, एकजना थिए, उसको दाजु चाहिँ मर्यो भनेर भन्छन्। योसेफले के गर्छ? भित्रभित्रै हाँस्यो होला, मरेको छैन, मै हो, मै हो भनिरहेको थिए, होइन? अनि यहाँ भन्छन्, ओ सबै कुरा व्याख्या गर्छन् प्रिय। झुट कुरा व्याख्या गरेको होइन, तर सबै कुरा व्याख्या गर्छन् प्रिय। अनि कतिचोटि व्याख्याले चाहिँ के गर्छन् थाहा छ? तपाईँको हृदयको चित्रहरू झल्किन्छन् प्रिय। अनि तपाईँले हामी एक अर्कालाई कतिचोटि के त्यही हो व्याख्या मलाई मनपर्छ, त्यही भएको कारण भलाकुसारी गर्नु मनपर्छ, कतिचोटि जीवनको कुराहरू सुन्न मनपर्छ प्रिय। अनि तपाईँ को हुनुहुन्छ भन्ने कुराहरू के हुन्छ त्यहाँ प्रदर्शन हुन्छ प्रिय, है। हामीले कतिचोटि कुरा गरौँ, के हो तपाईँको जीवनमा के छन्, कसो छन्, के हुँदैछन्, बुझ्दै हुनुहुन्छ है। अनि यहाँ यहुदाले सबै कुराहरू व्यक्त गर्छ, के भयो खास, कस्तो कुराहरू भयो खास, बुझ्दै हुनुहुन्छ। अनि अर्को कुरा हेरौँ न के भन्दो रहेछन्, यहाँ म पढिदिन्छु 24 पद। अनि यस्तो भयो, जब हामी माथि तपाईँको दास मेरो बाबु कहाँ पुग्यौँ, तब हामीले उहाँलाई मेरो प्रभुको शब्द सुनायौँ। अनि हाम्रा बाबुले भन्नुभयो, फेरि जाओ र हाम्रो निम्ति अलिकता भोजन वस्तु किन। तब हामीले भन्यौँ, हामीले तल जान सक्दैनौँ, यदि हाम्रो कान्छा भाइ हामीसँग हुन्छ भने मात्रै हामी तल जानेछौँ, किनकि हाम्रो कान्छा भाइ हामीसँग छैन भने हामीले ती मानिसको चेहरा देख्न पाउने छैनौँ। अनि तपाईँका दास मेरा बाबुले हामीलाई भन्नुभयो, तिमीहरू जान्दछौ, मेरा पत्नीले मेरो निम्ति दुईजना छोरा जन्माइन्, अनि एकजना मबाट गयो र मैले भने निश्चय त्यो धुजा धुजा पारिएको छ, त्यस समयदेखि मैले त्यसलाई अहिलेसम्म देखेका छैन। अनि तिमीहरूले यसलाई पनि मबाट लग्यो भने र यसमाथि कुनै खराबी आइपर्यो भने तिमीहरूले मेरो सेतो केश शोकको साथमा चिहानमा ओह्राली दिनेछौ भनेर भन्दछन्। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, फेरि यहुदाले बाँकीका अर्को कुराहरू पनि व्याख्या गर्छन्। किन हामीले ल्यायौँ, किन हामी आउँदैछौँ, किन हामी फेरि भाइको धोक्रोमा कचौरा भेटे पनि किन आयौँ त? हो प्रिय, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहुदा र यहुदाका दाजुभाइहरू सबैजना बदलिएका छन् भन्ने कुरा तपाईँ देख्नुहुन्छ। अनि यहाँ भन्छन् है, फेरि जाउँ भनेर मेरो बुवाले भन्नु, त्यही भएर आएको। अनि त्यसपछि गएर के भन्छ भने, मेरो बुवालाई होइन, मेरो बुवाको अघि हामीले लग्यौँ योसेफलाई, योसेफको कुराहरूले होइन, त्यो कुराहरू सुनाउँदाखेरि चाहिँ धुजा धुजा पार्यो भनेर मेरो बुवाले भने।
मेरो बुवाले धुजा धुजा पारे भनेर भने, तर मैले योसेफलाई त्यहाँदेखि चाहिँ देखेको छैन। फेरि एक समय थियो मैले देखेको छैन, मऱ्यो भनेर भनेको छैन अर्कोचोटि चाहिँ, तर उसले के भन्छन्, मैले त्यहाँबाट देखेको छैन उसलाई। धुजा धुजा पारेको त यो चाहिँ एउटा हामीले भनेको कथा मात्रै हो भनेर भन्छ, तर मैले देखाएको छैन भनेको चाहिँ ऊ मऱ्यो भन्ने कुरा प्रस्तुत गरेको चाहिँ छैन। यहाँ के कुरा गर्दैछन् योसेफले चाहिँ, या यहुदाले चाहिँ सबै कुराहरू अब ओकल्दैछन्। हामी दोषी छौँ, ऊ धुजा धुजा पारिएको त होइन, तर हामीले उसलाई बेचिदियो भने जस्तै ऊ मरेको चाहिँ होइन। बुझ्दै हुनुहुन्छ? अनि अर्को कुरा यहाँ 30 पदमा अब अन्त्य हुँदैछ है, यहाँ 30 पद यहाँ भन्छ, यसकारण अब जब म तपाईँको दास मेरो बाबु कहाँ पुगौँला र यो ठिटो हाम्रो साथमा नहोला, अनि उहाँको प्राण यस ठिटाको प्राणसँग बाँधिएको हुनाले जब उहाँले यस ठिटालाई हाम्रो साथमा नभएको देख्नुहुन्छ तब यस्तो हुनेछ, उहाँको मृत्यु हुनेछ। अनि तपाईँका दासहरूले तपाईँका दास हाम्रा बाबुको सेतो केशको शोकको साथ तल चिहानमा पुर्याउनेछन्, किनकि तपाईँको दास यस ठिटाका निम्ति यसो भन्दै आफ्नो बाबुको सामु जमानी बसेको छ, यदि मैले उसलाई तपाईँको ल्याइनँ भने म मेरो बाबुको निम्ति सदा अपराधी ठहरिनेछु भनेर भन्छन्। यहाँ म पढिदिन चाहन्छु 31 पदले फेरि के भन्छन्, जब उहाँले यस ठिटालाई हाम्रो साथमा नभएको देख्नुहुन्छ तब यस्तो हुनेछ, उहाँको मृत्यु हुनेछ भनेर भन्छ। यही यहुदा थिए, यही यहुदाका दाजुभाइहरू थिए जब योसेफलाई 22 वर्ष अगाडि बेचे, 22 वर्ष अगाडि बेचे। बुवाको विषयमा केही वास्ता थिए? थिएन। आहा, मर्यो भनिदिने हो, बाउ जेसुकै होस्, रुहोस्, कालियोस्, होइन, चिच्याओस्, शोकले बसोस्, मतलब छैन मेरो बाउलाई। तर अब आएर 22 वर्ष पश्चात उनीहरू बदलिएका छन्, उनीहरूका बुवालाई वास्ता गर्छन्। प्रिय तपाईँ र म पनि, अनि हामीले उसको बुवाले उनीहरूको लागि के गरिदिएको थियो र वास्ता गर्छन्। धेरै उनीहरूको लागि चाहिँ के गरिदिएको थियो, उनीहरूलाई सबैजनालाई चाहिँ राजा बनाइदिएको थियो त होइन, धेरै धन सम्पत्ति उनीहरूको लागि छोडेको थियो, त्यो पनि लेखिएको छैन। उनीहरूको लागि के भलाइको काम गरिदिएको थियो, केही पनि छैन भनेको, केही भनेको छैन प्रिय। उनीहरूको लागि यो भलाइ गरेको कारणले गर्दा यहुदाले यसरी प्रेम गर्छन् अब आफ्ना बुवालाई, केही भनेको छैन, केही नगर्दै पनि। तर उनीहरूले के भन्छन् भने परमेश्वरको आज्ञा होइन, उनीहरूलाई छैन, यहाँ व्यवस्था आएको पनि छैन, तर उनीहरूले के भन्छन् भने म मेरो बुवालाई प्रेम गर्छु अब चाहिँ। अनि यो चाहिँ के हो, एउटा परमेश्वरमा परिवर्तनको कुराहरू हो प्रिय। धेरैचोटि प्रिय हामी आफ्नो बुवालाई कतिको प्रेम गर्छौँ, म जान्दिनँ तपाईँहरूले कतिको गर्नुहुन्छ है। मेरो बुवा हुनुहुन्थ्यो अनि म गर्थेँ, एक समय थिएँ, तर अब हामीले कतिको गर्छौँ प्रिय। पहिला जस्तो गर्नुहुन्छ अहिले पनि त्यस्तै गर्नुहुन्छ कि अझै बढेको छ? यहाँ त पहिला उनीहरूले गर्दै गर्दैनथे, बाउ ए छोरा मर्दै भने हेरौँ है बाउको अवस्था होइन, जेसुकै होस् मलाई वास्ता छैन। तर आज तपाईँ र म चाहिँ प्रभुमा बदलिएका छौँ भने हामी आफ्नो बुवालाई प्रेम गर्छौँ प्रिय। हाम्रो बुवा कस्तो छन् उसको व्यवहारको कारणले गर्दा हामी उसलाई प्रेम गर्ने होइन, तर परमेश्वरलाई प्रेम गरेको कारणले, हामी बदलिएको कारणले गर्दा हामी उहाँलाई प्रेम गर्न जरुरी छ प्रिय। हो प्रिय, त्यसपछि हामी एक अर्कालाई के भन्न सक्छौँ, साँच्चै नै ऊ बदलिएको रहेछ। बदलिएको कुरा जब थाहा, कहिले थाहा हुन्छ? जब तपाईँ पहिलाको जस्तो हुनुहुन्न, त्यसलाई चाहिँ बदलाव भन्छ। क्रिस्चियन भनेको एउटा कोही इसाई हो भनेर भन्ने बित्तिकै मुखले भन्दैमा, ग्रहण गर्दैमा, बप्तिस्मा लिँदैमा ऊ क्रिस्चियन हो होइन। उसको जीवनमा बदलाव देखिन्छ भने अनि मात्रै ऊ क्रिस्चियन हो। साँचो क्रिस्चियन त्यसलाई भन्छ। बनाउने एउटा भन्ने क्रिस्चियन एउटा प्रकारको हुन्छन्, तर यो बदलिएको क्रिस्चियन उसको जीवन अब पहिला जस्तो हुँदैन। अनि यहाँ यहुदाको जीवन प्रिय बदलिएका छन्। पहिला बुवाको विषयमा चासो थिएन, भाइको विषयमा चासो थिएन, तर अब यही बुवालाई उसले औधी धेरै प्रेम गर्छन्, यही भाइलाई औधी धेरै प्रेम गर्छन्। अनि उसले के भन्छन् भने आफूले भनेका कुराहरूलाई पुरा गर्न चाहन्छन्, प्रेम देखाउँछन् प्रिय। प्रिय परमेश्वरले हामीलाई त्यस्तै व्यक्ति बनाएको होस्। थुप्रोचोटि मान्छेले भन्छन्, ओ म कसरी मैले परमेश्वरको साक्षी दिन सकौँ, सुसमाचार सुनाउने मात्र होइन प्रिय, सुसमाचारीय अनुसारमा जीवन पनि हुन जरुरी छ प्रिय है। कतिचोटि भन्छ म कसरी साक्षी त, कसलाई साक्षी भए म देखाउँ। प्रेरित 1:8 भन्छ, जब तिमीहरूमाथि पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू सारा यरूशलेममा, सामरियामा, यहूदामा र जगतको अन्तसम्म मेरो साक्षी हुनेछ। अनि यो साक्षी हुनका लागि चाहिँ आज हामीले हेर्ने हो भने सुरुमा हामीमा पवित्र आत्मा आउन आवश्यक छ। हामीमाथि पवित्र आत्मा यहाँभित्र बस्नुहुन्छ, यहाँ मात्रै बसेर काफी छैनन् प्रिय। ग्रहण गर्यौँ अनि पवित्र आत्मा यहाँभित्र आउनुभयो। अब एउटा शक्तिशाली, एउटा परिवर्तन भएको जीवन जिउन हामीले चाहिँ के गर्न आवश्यक छ? पवित्र आत्मा हामी माथि पनि आउनुहोस् ताकि म शक्ति मैले प्राप्त गर्न सकौँ र तपाईँको साक्षी हुन सकौँ। ओ प्रिय, यदि हामी हैन यो हामी सामान्य एउटा खालि इसाई जीवन, इसाई भनेर मात्रै भनिन्छ भने, यो शक्तिशाली हामी शक्ति नै छैनन् भने, शक्ति नै हामीले प्राप्त गरेको छैनौँ भने, यो चाहिँ एउटा बाँचेको इसाई मात्रै हो। बाँचेको इसाई भन्ने बुझ्नुहुन्छ? कतिचोटि तपाईँको नजिकका मान्छेहरू आइसियुमा देख्नुभएको छ? आइसियुमा बसेको बिरामी मान्छे देख्नुभएको छ? देखेको होला कतिजनाले, होइन? आइसियुमा सुत्दिएको थाहा छ तपाईँलाई? आइसियुमा ऊ कस्तो छ भन्दा बाँचेको छ भन्छ, होइन? ढुकढुक चलिरहेको छ, बाँचेकै छ। आइसियुमा बस्ने बित्तिकै के उसलाई जलाउन मिल्छ, गाड्न मिल्छ? मिल्दैन नि, होइन? तर ऊ चाहिँ यदि उठ्छन्, चल्छन्, फिर्छन्, घुम्छन्, काम गर्छन् भनेपछि त्यसलाई चाहिँ के भन्छ? जिउँदो भन्छ त्यसलाई चाहिँ। अनि थुप्रोचोटि मण्डलीमा यस्तो नहोस् प्रिय, हामी चाहिँ बाँचेको मात्रै नहोस्, खालि ढुकढुकी मात्रै भएको, ढुक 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 मात्रै, बुझ्नुहुन्छ? हामी चाहिँ शक्ति पाएको, ख्रीष्टको ज्योति छर्ने शक्ति पाएको, ख्रीष्टको लागि जिउने शक्ति पाएको, हाम्रो जीवन चाहिँ साक्षी हुन सकेको प्रिय। अनि कसरी साक्षी हुन्छन्? हो, जब हामी उहाँको शक्ति प्राप्त गर्छौँ प्रिय, हाम्रो जीवन बदलिएका हुन्छन् प्रिय, पहिलाको जस्तो जीवन हुँदैन त्यसपछि गएर। अनि यहाँ हामी हेर्न सक्छौँ यो यहुदाको जीवन चाहिँ बदलिएका छन् प्रिय। अनि हामी सबै बदलिएको हुन आवश्यक छ। पहिला हाम्रो रुचि एउटा कुरामा थियो होला, होइन? एउटा कुरामा बढी रुचि लाग्थ्यो, अब हाम्रो रुचि बदलिएका छन्। बदलिन आवश्यक छ प्रिय, परमेश्वरलाई भन्न आवश्यक छ। पहिला धेरै हामी कतिवटा कुराहरू हाम्रो जीवनलाई चाहिँ कतिवटा कुराहरूमा हामीले खेर फाल्थ्यौँ, होइन? अरू अरू कुरामा खेर फाल्थ्यौँ होला, काम नलाग्ने कुराहरूमा खेर फाल्थ्यौँ होला। तर अब हामीले भन्न आवश्यक छ, प्रभु मेरो जीवन चाहिँ तपाईँको असल कुराहरूमा मैले खर्चन सकौँ, बाइबल अध्ययनको कुराहरूमा खर्चन सकौँ, प्रार्थनामा मैले खर्चन सकौँ, सुसमाचारको काममा खर्चन सकौँ, सङ्गतिको कुराहरूमा खर्चन सकौँ, तपाईँमा उपवास प्रार्थना गरेर मैले खर्चन सकौँ, ओ तपाईँको विषयमा मैले सिकेर मैले खर्चन सकौँ, ओ तपाईँको अनि मानिसहरूलाई उत्साह दिने कुरा गरेर मैले खर्चन सकौँ। ओ प्रिय, त्यस्तो हुन सकोस्। तपाईँले कसरी खर्च दिनुहुन्छ? साँच्चै तपाईँ बदलिनु भएको छ यहुदा जस्तै? हो, यहुदा जस्तो बदलिन जरुरी छ प्रिय। हामी सबैजना बदलिन जरुरी छ। अनि त्यो पहिलाकै जस्तै जीवन छन् भने आज तपाईँले भन्न आवश्यक छ, प्रभु म त्यो बाँचेको मात्र होइन, म जिउन चाहन्न बाँचेको जस्तै म जीवित हुन चाहन्छु। धुकधुकी मात्र लिएर म जिउन चाहन्न, म प्रभाव पार्ने जीवन जिउन चाहन्छु। म जिउन चाहन्छु अरूको लागि जिउन चाहन्छु, म अरूको लागि जिउन चाहन्छु, अरूको लागि म आफ्नो जीवन बलिदान गर्न चाहन्छु, म अरूको लागि खर्चन चाहन्छु। आफ्नो लागि त जो पनि बाँच्छन्, होइन? होइन, आफ्नो लागि जो पनि बाँच्छन्, होइन? कतिचोटि हाम्रो नेपालीमा भनाइ छ नि, होइन, कुकुर पनि आफ्नो लागि बाँच्छन् अरे, घुमेर खान्छन्, होइन, यता खान्छन्, अर्काको लागि बाँच्छन्, बाँच्दैनन् उनीहरू, होइन? तर हामी मानिस हौँ, अनि त्यो मानिस मात्र होइन, होइन, त्यो मानिस मात्र होइन जो चाहिँ आफ्नो लागि बाँच्छन्, तर हामी त्यो मानिस हौँ, हामी अरूको लागि बाँच्छौँ, अरूको लागि जिउँछौँ, अरूको लागि बलिदान हुन्छौँ, है। हामी के को लागि जिउँछौँ? अरूको लागि बलि हुनको लागि जिउँछौँ। दिनहुँ प्रिय, दिनहुँ हामी अरूको लागि बलिदान हुन सिकौँ प्रिय। ओ सायद हैन, कुन प्रकारले बलिदान हुने? यहाँ हामी हेर्न सक्छौँ यो पाठ जहाँ यहूदा चाहिँ के गर्दैछन्, आफ्नो भाइलाई बचाउनका लागि आफूलाई बलि हुँदैछ, आफ्नो भाइलाई बचाउनका लागि सबै कहानी बताउँदैछन्, आफ्नो भाइलाई बचाउनका लागि फेरि फर्केर कहाँ आउँदैछन्, मिश्र देश आउँदैछन्। अनि अब हेर्नुहोस् के भन्दैछन् यहाँ। त्यति। अनि अर्को कुरो के म पढिदिन चाहन्छु, यहाँ भन्छन् यही 32 पदमा, तपाईँको दास यी ठिटाको निम्ति यस्तै भन्दै आफ्नो बाबुको सामु जमानी बसेको छु भनेर भन्छ यहूदाले भन्छ। अब उसले आफ्नो व्यक्तिगत रूपको कुराहरू पनि उसले चाहिँ योसेफलाई यो कुराहरू व्यक्त गर्छ। योसेफलाई भन्छन्, हेर्नुहोस् यो ठिटालाई मैले लानै पर्छ भयो, किनभने यो ठिटालाई लगिन भने चाहिँ म जमानी बसेको छु। के जमानी भनेको छ, म जिन्दगीभर म के भनेको छु भने जिन्दगीभर म तपाईँको अगाडि दोषी ठहरिनेछु भनेर भन्छ। यो ठिटालाई मैले लगिन भने चाहिँ, यो ठिटालाई बरु जान दिनुहोस्, यदि यो गएन भने चाहिँ म जिन्दगीभर म दोषी ठहरिनेछु। हो प्रिय, एउटा ठिटा 22 वर्ष अगाडि त्यो ठिटालाई बेचेको थिए, अब यो ठिटा पनि त्यो भएको होस् भन्न चाहँदैनन्। हाम्रो जीवन पनि धेरै वर्ष अगाडि कस्तो प्रकारको थिए, सायद गलत कामहरू भएको थियो, गलत प्रकारको साक्षी दिएको थियो होला, राम्रो साक्षी त होइन होला, गलत साक्षी दियो होला, गलत प्रकारले जीवन जिएको थियो होला केही समय अगाडि, केही आजसम्म थाहा छैन। तर अब बाँकीका दिन चाहिँ अब हामीले के गर्न आवश्यक छ, हामी एकअर्काको लागि जमानी बस्न आवश्यक छ, एकअर्काको लागि बचाउन आवश्यक छ, एकअर्काको लागि बलि हुन आवश्यक छ। अब यहाँ हामी हेर्न सक्छ के भन्छन् भने म जवानी बसेको छु, उसलाई पठाउनै पर्छ। अनि आज तपाईँ र म पनि प्रिय है, एउटा भजन छ मलाई साह्रो यो मनपर्छ क्या, के म जाउँ रित्तै हातले भने यसै भेटु प्रभुलाई भने, होइन, एउटै साथीलाई मन नलान सक्ने, प्रभुमा डोर्याउन नसक्ने, एउटै साथीलाई पनि, परिवारको एउटै सदस्यलाई पनि नलान सक्ने, म एक्लै मात्रै जिउने। कसै कसैलाई त प्रभुमा मैले डोर्याउनु पर्छ होला, कसै कसैको जीवनमा मैले साक्षी दिनुपर्छ होला, साक्षी भएर जिउनु पर्छ होला, होइन र? है ओ प्रिय, हाम्रो जीवनको लक्ष्य त्यही होस्, कसैलाई त मैले बचाउन सक्ने। यहूदाले के भन्छन्, 22 वर्ष मैले एउटा मैले जीवनलाई के गरेको छु, दासत्वमा हालेको छु 22 वर्ष अगाडि। तर अब यो 22 वर्ष पश्चात चाहिँ एकजनालाई पनि म बचाउन नसकौँ त, एकजनाको निम्ति पनि म आफूलाई नखर्चौँ त। हो प्रिय, परमेश्वरले बदलिएका थिए यसलाई। अनि यहाँ के भन्छन् हेर्नुहोस् न, 33 पदले भन्छन्, यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, यस ठिटाको सट्टामा तपाईँको दासले मेरो प्रभुको कमारा भएर बस्न पाओस्, अनि यी ठिटा चाहिँ आफ्नो दाजुहरूको साथमा माथि जाओस्, किनकि यो ठिटा मेरो साथमा छैन भने म कसरी साथ माथि आफ्ना बाबु कहाँ जाउँ, नत्र त मेरा बाबुमाथि आइपर्ने खराबी मैले देख्नुपर्छ भनेर भन्छन्। अब यहाँ भन्छन् हेर्नुहोस् है, के भन्छन् भन्दा बिन्ती छ भनेर भन्छन्। अघि लम्पसार परेको थियो, लम्पसार चाहिँ यहाँ यो या योसेफ यहूदा चाहिँ अब अघि जान्छन् भनेर भन्छ नि योसेफको। थाहा छैन, सायद यहाँ लेखिएको छैन। अनि उसले बिन्ती भाव गर्दाखेरि थाहा छैन घुँडा टेकेको थियो कि हात जोडेको थियो कि उसले भनिरहेको थियो, बरु उसलाई छुटकारा दिनुहोस् तर उसको साटो चाहिँ म कमारा बन्छु भन्छ है। उसलाई चाहिँ छुटकारा दिनुहोस् अरे है, कता फुस्क्यो लुचा। अनि यहाँ के भन्छ, उसलाई छुटकारा दिनुहोस् भनेर भन्छन् र म चाहिँ कमारा भन्नु। यहूदाले भन्छन्, सायद मैले मेरो जीवनमा असल गर्नुपर्ने कुराहरू चाहिँ यही एउटा मौका हो मेरो लागि भनेर भन्छ। म मेरो भाइ धेरै वर्ष अगाडि एउटा भाइलाई मैले मर्नका लागि दिएँ, कमरा हुनका लागि दिएँ। अब यही भाइको लागि म अर्को भाइको लागि म के गर्न चाहन्छु, उसको लागि कमरा हुन चाहन्छु भनेर भन्छ। प्रिय, परमेश्वरले हामीलाई त्यही हृदय दिनुभएको होस्। हाम्रो भाइको लागि हामी के गर्न सक्छौँ प्रिय? हामीले थाहा छैन हामीले कति गल्ती गरेको छ आफ्नो जीवनमा, चाहे गल्ती गरौँ नगरौँ, तर परमेश्वरले हामीलाई एक अर्काको निम्ति कमरा बनाउनु भएको होस्। उसले सचिन चाहन्छन् आफ्नो सम्पूर्ण अधर्मको कुराहरू। उसले के गर्छन्, पश्चाताप स्वरूप उसले के भन्छन्, आफूलाई अर्पण गर्न चाहन्छन्। प्रिय, तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ त्यही हो।
हामीले सायद धेरै कतिजनाले पाप गरे नगरेको छैनन्, तर मैले चाहिँ धेरै गरेको छु। अनि म के भन्छु कतिचोटि, म प्रभुलाई भन्छु, प्रभु मलाई नेपालका मानिसहरूको निम्ति तपाईँको कमरा बनाउनुहोस्, तपाईँका दास बनाउनुहोस्। पावलले भन्छन्, सबैभन्दा ठुलो पापी हुँ भनेर भन्छ पावलले। त्यही पापी, अनि पावलले के भन्छ, त्यो पापी भएको कारणले पावलले के भन्छन्, म सबैको लागि कमरा हुँ। अनि पावलले सेवा गर्छन् मानिसहरूको। उसले हेर्दैनन्, ओ मैले कहाँबाट पैसा पाउँछु भनेर हेर्दैनन्। उसले यो हेर्दैनन् मलाई कति दुःख हुन्छ कि हुँदैन, त्यो पनि हेर्दैनन्। उसले परमेश्वरको कुरा प्रचार गर्छन्, साक्षी भएर जिउँछन्। उनले हेर्दैनन् मलाई मेरो मान इज्जत छ कि छैन, मेरो मान इज्जत कसरी बढ्छ, त्यो पनि हेर्दैनन्। तर उसले के गर्छन्, परमेश्वरको सेवा गर्छन्, सेवा गर्छन्। अनि हामी हेर्न सक्छौँ फेरि अर्को कुरा, हामी किन कमारा हुने त? अघि मैले भनिसकेँ, किनभने ख्रीष्ट येशू नै आफै हामीहरूको कमरा हुनुभयो एक समय। किन कमरा हुनुभयो? ताकि हामीहरूले मुक्ति पाउन सकौँ भनेर। उहाँ चाहिँ दास जस्तै के हुनुभयो, हामी अघि देख्नुभयो, सेवा गर्नुभयो, आउनुभयो, संसारमा आउनुभयो। अनि उहाँ चाहिँ दास जस्तै उहाँ चाहिँ क्रुसमा टाँगिनुभयो। उहाँसँग रित्तो शरीरमा केही पनि थिएनन्। उहाँको जीवनको अन्तिम क्षणमा उहाँ नाङ्गै भएर क्रुसमा टाँगिनुभयो, आफूलाई रित्याउनु भयो, र ताकि हामीले छुटकारा पाउन सकौँ भनेर प्रिय। अनि आज तपाईँ र म, तपाईँ र मेरो जीवनमा हामीले गरेको परमेश्वरको लागि गरिएको जीवनमा है, हामीले गर्दाखेरि धेरैले उद्धार पाउँछन् भने, धेरैले पाप क्षमा पाउँछन् भने, परमेश्वरतिर आउँछन् भने, हामीले सत्य रूपमा जिउँदा धेरैजना मानिसहरू प्रभुमा डोरिन्छन् भने, हामी परमेश्वरको वचनअनुसार जिउँदा धेरैजनाले उद्धारको बाटोहरू देख्न सक्छन् भने किन नजिउने प्रिय हो, किन नजिउने? अनि यो जिउनलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। अनि हामीले भन्न आवश्यक छ, प्रभु मलाई सहायता गर्नुहोस्, म तपाईँलाई आफूमा अर्पण गर्न चाहन्छु। यहुदाले भन्छन्, मलाई कमारा बनाउनुहोस् र मेरो भाइलाई छुटकारा दिनुहोस्। अनि हामीले भन्न आवश्यक छ, मलाई कमारा बनाउनुहोस्, थुप्रो तपाईँको सेवा गर्न चाहन्छु, कमारा जस्तै म खट्न चाहन्छु, कमारा जस्तै म हुन चाहन्छु, कमारा जस्तै रातो दिन म तपाईँको सेवा गर्न चाहन्छु। धेरैले उद्धार पाउन सकेको होस्। हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद, प्रभु धन्यवाद त्यो कलवरी क्रुसको लागि। प्रभु धन्यवाद, हाम्रो निम्ति तपाईँले कमाराको रूप धारण गर्नुभयो। प्रभु धन्यवाद, हाम्रो निम्ति बहाउनु भएको रगतको लागि। अनि त्यो रगतले किन्नुभयो प्रभु। अनि कतिचोटि हामी बिर्सन्छौँ प्रभु, हामी मालिक हुन चाहन्छौँ, तर प्रभु तपाईँ कमारा हुनुभयो हाम्रो लागि। प्रभु हाम्रो भाइहरू बाँचोस्, हाम्रो दाईहरू बाँचोस्, हाम्रो भाइ बहिनीहरू बाँचोस् भनेर प्रभु हामीले एक अर्कालाई कमाराको रूपमा प्रभु हामी अर्पण गर्छौँ तपाईँलाई आफ्नो जीवन। बलि हुन चाहन्छ प्रभु तपाईँको लागि, मुक्ति पाउनको लागि त होइन प्रभु, तर धेरैजना प्रभु तपाईँमा बाँचियोस् भनेर तपाईँको सेवा गर्न चाहन्छ। प्रभु हामीलाई तपाईँको सेवा गर्ने व्यक्ति बनाउनुहोस्, आशीर्वाद गर्नुहोस् हाम्रो जीवनमा प्रभु। धन्यवाद प्रभु, हाम्रो बिन्ती सुन्नुभएकोमा। प्रभु जसरी हामी यहाँबाट फर्किन्छौँ, यहाँबाट यो सङ्गतिबाट छुट्छौँ, जस्तो आएको थियो त्यस्तो होइन प्रभु। प्रभु हामी तपाईँको उपस्थितिमा हामी छुट्न सकौँ, तपाईँको आत्माको भरपुरीमा छुट्न सकौँ। प्रार्थना गर्छ परमेश्वर पिता, प्रार्थना गर्छ प्रभु हामी माथि आउनुहोस्। तपाईँले भन्नुभएको छ जब पवित्र आत्मा तिमीहरू माथि आउनेछ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू सारा यरूशलेममा, सामरियामा, यहूदियामा, जगतको अन्तसम्म साक्षी हुनेछौ। हो, तपाईँको लागि साक्षीको जीवन जिउनलाई सहायता गर्नुहोस्। पवित्र आत्मा आउनुहोस्, हामी सबैलाई भर्नुहोस्, विभिन्न वरदानहरू दिनुहोस्। प्रभु, तपाईँका वरदानहरू हामी यो मण्डलीको लागि, हाम्रो समाजको लागि, हाम्रो देशको लागि हामी प्रयोग गर्न सकौँ। अनि तपाईँको महिमा भएको हाम्रो माझमा। धन्यवाद प्रभु, माग्छु येशूको नाउँमा, आमेन।